कथा पर्देश र कालो जिन्दगी। समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। सोचेका हरेक कुरा कता छुटे कता, अब त सम्झनामा पनि रहेन। फुल जस्तो जिन्दगीको कल्पनामा हराउँदा हराउँदै थाकियो। हरेक पाइलामा काँडामाथि टेकेर हिँड्नु पर्दाको पीडा म कसरी लेखौँ यी शब्दहरूमा। अब त मुटुभरि पीडा बोकेर मुस्कुराउनु मेरो नियति बनेको छ। समयले यो बालुवाको देश कुवेतमा पछारेको पनि हेर्दा हेर्दै 5 वर्ष पुगेछ। न कुनै प्रगतिको पहाड बनाउन सकियो, न चित्त बुझाउन सकियो। हेर्नेको आँखामा जिन्दगी फुल जस्तो देखिन्छ, तर देखिँदैन भित्री मनको काँडा जिन्दगीको तितो यथार्थ। कति सपनाको भारी बोकेर आएको थियो ऊ। जिन्दगीबाट अभावलाई सधैँका लागि बिदाईका हात हल्लाउने उसको ओठ आज मूर्छित अवस्थामा छ। घरबाट लगातार फोन आइरहेको छ। चाडपर्व आँगनमा मुस्कुराइरहेको बेला श्रीमतीको नयाँ साडी किन्ने 6 महिना अघिको रहर सम्झिँदा पनि उसको मन भक्कानिएर आउँछ। पैसा कमाउने रहर बोकेर करिब 1 वर्ष अघि कुवेत आएको आज आफै निसासिएको छ। जिन्दगी कालो रात जस्तै बिउझाउँदैछ उसलाई। समय र नियति कति निर्दयी हुँदो रहेछ। ऊ मनमनै सम्झन्छ र धिक्कार्छ आफ्नै भाग्यलाई। गरिबको जिन्दगीमाथि समयले पनि कस्तो खेल खेल्दो रहेछ। एक फाको हाँसोको लागि तडपिनु पर्ने, खुसीको सागरमा हराउन खोज्ने मनलाई आँसुको तलाउमा चुर्लुम्म डुबाइरह्यो परदेशमा पनि। गत शुक्रबार बिहानी चिसो हावाको आनन्द लिने मनसाय बोकेर म समुद्र किनारमा पुगेको थिएँ। विभिन्न देशका मानिस उल्लासमय मुद्रामा रमाइरहेका थिए। केही युगल जोडीहरू मायाको गहिराइमा नापिरहेका थिए। चिसो हावा रङ्गीन वातावरणभित्र मनका पीरहरू बिर्सिएर म पनि मुस्कुराइरहेको थिएँ। चुलबुले नजरहरू कता कता पुगिरहन्थे। अचानक मेरा नजरहरू अलि पर एक्लै गजबको मुद्रामा बसिरहेको मान्छेतिर तानियो। नेपाली जस्तै लाग्ने त्यो अनुहारले खै किन मलाई आकर्षित गर्यो। समीपमै पुगेर निहाले। उदास निराश त्यो अनुहार मानौ पीरको नदीमा भर्खरै नुहाएर आए जस्तो लाग्यो। रोएको प्रष्ट देखिन्थ्यो। खै किन हो, के भएको हो, जान्ने चाहना मनभरि उम्लेर आयो। मेरो जस्तो पीडा हुनुपर्छ ऊभित्र पनि यही कल्पना गरेँ मैले। मैले नजिकै उभिएर नमस्कार हजुर भनेपछि ऊ झस्कियो। मलाई हेरिरह्यो, केही बोलेन। मैले फेरि नमस्कार हजुर, तपाईँ नेपाली होइन भनेपछि मलाई माथिदेखि तलसम्म हेरेर नमस्कार, मैले त चिनिनँ भन्यो। मैले आफ्नो परिचय दिएँ र आफ्नो जिन्दगीको केही पीडा सुनाएँ। कुवेत आएदेखि भोगेका हरेक कुराहरू थोरै शब्दमा सुनाएँ। ऊ पग्लियो, अलि नरम र आफ्नोपन मिसिएको स्वरमा भन्यो, के गरौँ, जिन्दगीले आज बगर जस्तै बनाएर छाडेको छ। हामी गरिबहरू अभावको भुमरीमा सधैँ पिल्सिनु पर्ने। यस्तै छ दाजु मेरो पनि कहानी। मुहार मलिन छ, के भयो? मिल्ने भए तिम्रो मन लागेका कुरा सुनाउ न। दुःख बाँडे घट्छ र सुख बाँडे बढ्छ, अनि मन पनि हल्का हुन्छ भने। अनि उसले आफ्ना के कहानी भन्न थाल्यो। मेरो नाम मानबहादुर घरती, घर प्युठान, घरमा घरती कान्छो भनेर चिन्छन्। घरमा अहिले आमा, श्रीमती र दुईवटा छोरा छन्। सानै उमेरमा बुबाले छोडेर जानुभयो। आमाले जेनतेन गरेर मलाई हुर्काउनु भयो। आमा दिनभर अर्काकोमा ज्याला मजदुरी गर्नुहुन्थ्यो, त्यसैबाट हाम्रो घर चलेको थियो। सकि नसकी मलाई 10 कक्षासम्म पढाउनु भयो। नजिकै क्याम्पस थिएन, सहरमा राखेर पढाउन आमाले सक्नु पनि भएन। रहर हुँदाहुँदै पनि पढाइबाट बिट मारेर म पनि आमालाई सघाउन र मजदुरी गर्न थालेँ। दिनभरिको मजदुरीबाट साँझ बिहानको छाक मात्र टर्थ्यो। अभावले कहिले छोडेन हामीलाई। गाउँका केही साथीहरू पैसा कमाउन भारततिर गएका थिए। मलाई पनि जाने इच्छा लाग्यो र आमालाई फकाएँ। आमाले बुहारी भित्राएपछि मात्र जा, म एक्लो बस्न सक्दिनँ भनेपछि म विवाहका लागि राजी भएँ। आमाले आफै बुहारी खोज्नुभयो पल्लो गाउँबाट। विवाह भएको 4 महिनापछि म साथीहरूसँग भारत पुगेँ। 1 वर्षपछि केही पैसा कमाएर फर्किएँ। चुहिने घर केही बस्न लायक बनाएँ। फेरि उही दिनचर्या सुरु भयो। दिनभरि मजदुरी गर्थे, साँझ बिहानको छाक टरिहाल्थ्यो। दिन बित्दै गए, दुईटा छोरा पनि भए। आवश्यकता बढ्यो। अभावको जिन्दगी उस्तै थियो। गाउँघरमा विदेशको चर्चा खुब हुन्थ्यो। पल्ला घरे धनबहादुर विदेशबाट फर्किएको थियो। म उसलाई भेट्न उसकै घरमा पुगेँ। ऊ मेरो स्कुल पढ्दाको साथी थियो।
सुकेला कपडा, हँसिलो मुहार, हातमा घडी, टिलिक्क टल्किने जुत्तामा उसलाई देख्दा मलाई पनि विदेश जाने रहर लागेर आयो। खुब पैसा कमाएर राम्रो घर बनाउने, थोरै जमिन किन्ने सपना सजाउन थाले। धनबहादुरको कुरा सुनेर म पनि मक्ख हुन्थेँ। विदेशमा त यस्तो हुन्छ, उस्तो हुन्छ, पैसा त जति पनि कमाउन सकिन्छ, पैसाको रुख हुन्छ, टिप्न मात्र सक्नुपर्छ रे। यस्तै यस्तै मनभरि सपना बुनेर ब्याजमा पैसा लिएर कुवेत आएको पनि एक वर्ष भइसक्यो। आज सबै सपना खरानी भइसकेका छन्। राम्रो कम्पनी हो, कमाइ राम्रो हुन्छ भनेर मेन पावरले पठायो। यहाँ आएर भने जस्तो केही भएन। दिनमा 12 घन्टा काम गरेर महिनाभरिमा जम्मा 16,000 बस्थ्यो। सुरु सुरुमा त कम्पनीले समयमै पैसा दिन्थ्यो। अहिले 5 महिना भइसक्यो, पैसा दिएकै छैन। एकातिर साउको ब्याज बढेको छ भने घरमा छोराहरूको स्कुल फिस तिर्न नसकेर निकालिएको पनि 2 महिना भइसक्यो। घरमा साँझ बिहानको छाक टार्न गाह्रो छ। त्यसमाथि आमा बिरामी हुनुहुन्छ। छोरा र श्रीमतीले एक जोर गतिलो कपडा लगाउन पाएका छैनन्। कस्तो भाग्य लिएर आएछु, दुःख सिवाय केही छैन। मन भकानिन्छ, भतभती पोल्छ यो छाती। कति रोएँ एक्लै बसेर। अब त यी आँखामा आँसु पनि निक्लिएछन्। न पैसा पाइएको छ, न घर जान्छु भन्दा जान पाइएको छ। हाम्रो दुःख सुनिदिने बुझिदिने कोही हुनुहुँदो रहेनछ दाजु। यति भन्दा भन्दै मलाई अँगालो हालेर रुन थाल्यो। मन त मेरो पनि रोएको थियो, पीडा त म भित्र पनि कहाँ कम थियो र। त्यही पनि आफ्नो पीर भुलेर भाइलाई सम्झाउन थाल्छु। नरो भाइ, माथिबाट भगवान्ले हेरिरहेका हुन्छन्। एक दिन हाम्रा दुःख पनि हराउनेछन्। हरेस नखाऊ, समय आउँछ, धैर्य गर, मैले गर्न सक्ने सहयोग गर्छु भनेर निकै बेर सम्झाएँ। अनि आफूसँग भएको 20 केडी दिँदै भने, यो राख भाइ, नेपालको 7,000 हुन्छ, घरमा पठाइदिनु, छोराको फिस दिन पुग्छ। अरू त म अहिले के गर्न सक्छु र, यस्तै हो। म यही नजिकै बस्छु, खराफी नेसनल कम्पनीमा काम गर्छु। केही गाह्रो साह्रो परेमा सम्झनु भन्दै आफ्नो मोबाइल नम्बर दिएर कोठामा फर्किएँ। आँखाभरि उही मानबहादुरको पीडा भरिएको मुहार बसिरह्यो। विदेशमा पैसाको रुख हुन्छ भनेर सपना देखाउने धनबहादुरप्रति रिस उम्लेर आयो। आफूले भोगेको वास्तविकता बताउन लाज मानेर अरूलाई सपना देखाउने धनबहादुर, तिमीलाई बधाई छ। तिमीले देखाएको पैसाको रुखको कारण कैयौँ मानबहादुरहरू परदेशमा कालो जिन्दगी बाँचिरहेका छन्।